हिजो हामीले कहाँसम्म लगेका थियौँ भने नारदको उपाख्यान र नारदको पूर्वजन्मको वृत्तान्तलाई हामीले श्रवण गरेका थियौँ। सायद भगवान नारद पूर्वजन्ममा दासी पुत्र भएर पनि देवर्षि नारद बन्नु परेको कथा छ भनेपछि आज तपाईहरू आफूलाई निकृष्ट नमान्नुहोस्, आफूलाई कमजोर नमान्नुहोस्, आफूलाई मूर्ख नमान्नुहोस्, आफूलाई नजान्ने नमान्नुहोस्। कोही गर्भदेखि आउँदैन, जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। जब मानवलाई सत्सङ्ग प्राप्त हुन्छ भने त्यसपछि उसलाई ज्ञान पनि प्राप्त हुन्छ। त्यसोसले मानवले सत्सङ्गी बन्नु पर्दछ र सत्सङ्गी मानव भएन भनेपछि हामी कहिले पनि के गर्न सक्दैनौँ भने र आफ्नो गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसैले हामीले सत्सङ्गी बन्नु पर्दछ र सबै सत्सङ्गी पुरुषहरू यहाँ आउनु भएको छ। तपाईहरूलाई मेरो कोटि कोटि नमन छ र सबै बसौँ। र महाराज श्रीको आगमन भइराखेको छ। त्यसोसले यो पण्डालमा महाराज श्री पनि आउने भएकाले उहाँहरू वाद्य वादन सहित आउँदै हुनुहुन्छ। र नारदजीले दासी पुत्र भएर पनि उनले देखाएको मार्ग र भगवत कृपाबाट उनले पाएको यथार्थता र उनले पाएको ज्ञान र वासुदेव मन्त्रको जाप र वासुदेव मन्त्रको जापबाट मिलेको शक्ति र त्यो शक्तिबाट प्राप्त भएको ऊर्जा, त्यो ऊर्जाले गर्दाखेरि देवर्षि नारद बनेका थिए। त्यो ऊर्जा त्यस्तो किसिमको भरिएको ऊर्जा थियो। बोले श्री कृष्णचन्द्र भगवानको। उनै देवर्षि नारदले जब आदेश गरेर गए व्यासजीलाई भने त्यसपछि उनले के सुनाएका थिए भनेपछि आफ्नो छोरा सुखदेवजीलाई भागवतको ज्ञान गराएका थिए। र उनै सुखदेवले कसलाई तेस्रो पटकमा कसलाई सुनाए त राजा परीक्षितलाई सुनाएका थिए। यही भागवत राजा परीक्षितलाई सुनाएका थिए र त्यही भागवत आज म यस ठाउँमा बसेर अर्थात् उपवेश्य भएर हजुरहरू समक्ष आफ्ना दुई यी भागवत रूपी रसहरू पस्किराखेको छु र तपाईहरू धन्य हुनुहुन्छ जसले एक शब्द पनि श्लोक मात्रम, एक श्लोक, श्लोकको पनि आधा पाउ, आधा पाउको पनि एक शब्द पनि भागवतको जसको मनमा जान्छ भने र त्यसभित्र भएका सम्पूर्ण पापहरू नाश भएर जान्छन्। यो सबैले सुन्न सक्दछ, सबैले आनन्द लिन सक्दछ। यसको रस मैले पहिलो दिन नै भनेको थिएँ कि रसम आलयम मोक्ष पर्यन्तम, जबसम्म यो रस आउँदै रहन्छ तबसम्म हामीले पिउँदै गर्नु पर्दछ र जब रस आउन छुट्दछ भने त्यसपछि मात्रै छोड्नु पर्दछ भनेर भनेको थिए। राजा परीक्षितलाई सुनाउँदाखेरि सुखदेवजीले आफू उत्तराभिमुख र राजा परीक्षितलाई पूर्वाभिमुख बनाएर जो राख्नु भएको थियो र त्यसै गरेर हामीले पनि उत्तराभिमुख भएर यो कथालाई पाण्डाललाई निर्माण गरेका थियौँ र यसै अनुसार हामी पनि सुनाइराखेका छौँ। र राजा परीक्षितको जन्म हुनुभन्दा पहिले हामीले महाभारतको प्रसङ्गमा जानुपर्ने हुन्छ कि महाभारतको प्रसङ्गमा अश्वत्थामाद्वारा ब्रह्मास्त्रको प्रयोग जति बेलामा भयो महाभारतमा हामी सबैलाई थाहा छ। ब्रह्मास्त्रको प्रयोग भयो र म यो महाभारतको युद्धलाई यहीँ समाप्त गरिदिन्छु भनेर अश्वत्थामाले राति सुतेका पाञ्चालहरूलाई, द्रौपदीका पाँचवटा पुत्रहरूलाई सुतेको बेलामा काटेर ल्याए। टाउका काटेर ल्याइसकेपछि कौरवहरूलाई के भन्यो भनेपछि तपाईँको युद्ध गर्नु पर्दैन, अब तपाईँले युद्ध गर्नु पर्दैन नारायण, किनभने मैले त हिजै राति गएर पाण्डालमा गएर त्यहाँ सुतेका पाण्डवहरूलाई सखा पारेलाई नपत्याउनुहुन्छ भने यो टाउका हेर्नुहोस् भनेर एउटा रुमालमा बाँधेर टाउकाहरूलाई ल्याएर सभामा राखिदियो र सारा जति पनि थिए पाण्डवहरू रोएको प्रसङ्ग छ। किनभने हाम्रा पाञ्चालहरू काटिएका छन् र हाम्रा जति पनि बालकहरू काटिएका छन् र यी बालकहरूका टाउकालाई देखेर कौरव पनि रोए र पाण्डव पनि रोएका छन्। किनभने अन्नदाता र पिण्डदाताको रूपमा कुनै थिए भनेपछि ती बालकहरू मात्रै थिए। त्यसैले भनेको छ कहिले पनि यस्ता किसिमका जघन्य अपराधहरू क्षम्य हुँदैनन्। बाल हत्यारा, हाम्रा मातामाथि औँला उठाउने र जो पनि हाम्रा गरिबमाथि औँला उठाउने यस्ता व्यक्तिहरू जघन्य अपराधी हुन् र तिनीहरूको अपराध क्षम्य हुँदैन भनेर हामीले भनेका थियौँ। हाम्रो यस मञ्चमा म त्यो कथा प्रसङ्ग भन्दा अगाडि महाराजश्रीको आगमन हुँदैछ र उहाँको आगमनमा हामी उहाँलाई विशेष विशेष गौरी शंकर पुरीज्यूलाई सबैले ताली बजाएर स्वागत गरिदिन हुनका लागि मैले अनुरोध गरेँ। पाञ्चाल मरेको उसमा माता द्रौपदीलाई सोधिन्छ, के सोधिन्छ भनेपछि तिम्रो इच्छा के छ भन्नुहोस्, तपाईँका पाँचवटा पुत्रलाई काटिएका छन् नारायण, तिम्रो इच्छा के छ, तपाईँ जे भन्नुहुन्छ त्यो कुरा गर्नका निमित्त म तयार छु भनेर। द्रौपदीका पाँचवटा पुत्र काटिसकेपछि आमालाई भन्दैछन् कि तेरो इच्छा जे छ त्यो गर्नका लागि म तयार छु। कसलाई त? भीमसेनजीलाई, अर्जुनजीलाई, युधिष्ठिरजीलाई, सबैलाई, पाँचै भाइलाई सोधियो। द्रौपदीले के जवाब दिएन भनेपछि यदि यिनलाई अश्वत्थामालाई मारेर मेरा पुत्रहरू जिउँदा हुन्छन् भनेपछि उसलाई मार्नुहोस्, यदि मेरा पुत्र जिउँदा हुँदैनन् भनेपछि उहाँ गुरुपुत्र हुनुहुन्छ, उहाँलाई नमार्नुहोस्। द्रौपदीबाट आएको जवाब हो यो। पाण्डवहरूलाई सोधियो, युधिष्ठिरलाई सोधियो सबभन्दा पहिले अब के गर्नु पर्यो त अश्वत्थामालाई भन्दाखेरि तपाईले जो धर्मले भन्छ त्यो कुरा गर्नुहोस्, धर्मभन्दा बाहेक अन्य कुरा नगर्नुहोस् भनेर युधिष्ठिरजीले जवाब दिए। र त्यसपछि भीमको पालो आयो। भीमलाई सोधियो कि के गर्ने भनेर सोधियो त भीम भन्छन् कि अरूले छोडिदिए पनि म मार्दिन्छु, अश्वत्थामालाई जिउँदो राख्नु हुँदैन। सबै भाइलाई सोधियो र अरू भाइहरूले के भने भने जसमा धर्मले भन्दछ नारायण त्यो धर्म अनुसारको कार्य गर्नुहोस्, धर्म बाहेकको कार्य नगर्नुहोस् भनेर उनले भनिसकेपछि भगवान श्री कृष्णलाई सोधियो कि तपाईँ नै भन्नुहोस् अब हामी के गरौँ त भनेर सोधिराखेका छन्। उनले सिधै के जवाब दिए भने ब्रह्मबन्धुर्न हन्तव्यम आततायी बधार्णव। त्यो ब्राह्मणको छोरा हो, तपाईको गुरुको छोरा हो, त्यो जस्तो सुकै अपराधी भए पनि त्यसलाई मार्नु हुँदैन। भगवान श्री कृष्णको जवाब हेर्नुहोस्, त्यो बाल हत्यारा हो, त्यो जो कोही भए पनि छोड्नु हुँदैन। अब भन्नुहोस् के निर्णय दियो होला त? अर्थात् बाल हत्यारा हो छोड्नु हुँदैन, ब्रह्मपुत्र हो मार्नु हुँदैन। युधिष्ठिरजी महाराज त केही पनि बोलेनन्, तर भीमले के भनेपछि धन्यवाद छ तपाईलाई, संसारमा तपाई जस्ता दुई चार न्यायाधीश भएपछि खुब राम्रो जवाब दिन्थ्यो होला, तपाई जस्ता न्यायाधीश चाहिन्थ्यो होला संसारलाई, मार्नु पनि हुँदैन छोड्नु पनि हुँदैन, के गर्नुपर्छ त? अकमकमा परेर अर्जुनजीले त के पनि भनिहाले भने बीचैमा अर्जुनजीले के भने भनेपछि अहम्बा अर्जुनो नाम यस्य वै गाण्डीवम धनु। खबरदार, मेरो नाम अर्जुन हो र मेरो धनुको नाम गाण्डीव हो, यस्ता कुरा नगर्नुहोस्, सत्य सत्य भन्नुहोस्, हामीले के गर्नु पर्दछ। भगवानका लागि पनि बट्टियो, यति रिसायो, किनभने पाँच पाँच छोराको मृत्यु भएको छ। निर्णय कस्तो आइरहेछ भने गुरुपुत्र हो मार्नु हुँदैन, बाल हत्यारा हो छोड्नु हुँदैन रे। भगवान श्री कृष्णले भने नारायण, संसारमा ब्राह्मणलाई देवता भनेर भनिन्छ, ब्रह्म देवता। पहिले यो संसार देवताको वशमा छ, देवताहरू मन्त्रको वशमा छन्, मन्त्र ब्राह्मणको वशमा छन्, तस्मात् ब्राह्मण देवता। त्यसै उसले ब्राह्मणलाई ओ बामन देवता हो भन्छन् नि, भगवानले सम्झाए उनलाई तस्मात् ब्राह्मण देवता, त्यसोसले ब्राह्मणलाई ब्राह्मण देवता भन्छन्। अर्जुनलाई सम्झाउँदैछन् कि अर्जुन शान्तपूर्वक सुन्नुहोस्, मैले भन्न खोजेको कुरो, जसको समाजमा प्रतिष्ठा हुन्छ, जसको समाजमा इज्जत हुन्छ, जसलाई समाजमा दशौं मान्छेहरूले मानिराखेका हुन्छन्, त्यो व्यक्तिलाई समाजमा यो अपराधी हो भनेर एकचोटि समाजमा घुमाइदियो भनेपछि त्यसको त्यो मृत्युतुल्य हुन्छ। त्यसोसले जीव हत्या पनि हुँदैन, अपमान पनि त्यसको गर्नुपर्छ, त्यसलाई यो बाल हत्यारा हो भनेर एकचोटि सहर घुमाइदिनुपर्छ र छोडिदिनुपर्छ भनेर भगवानले ब्रह्मबन्धुर नहन्तव्यम आततायी बधारणव। त्यो ब्रह्मबन्धु हो, जीव हत्या नगर्नु, तर त्यसलाई बाल हत्यारा हो अपमान गरिदिनु, अपमान पनि मारे सरह नै हुन्छ भनेर भगवानले त्यो दिइसकेपछि अश्वत्थामालाई सभामा ल्याएर चौधड्के बनाएर ब्लेडले आधा मुडाएर, त्यही दिनदेखि यो आधा मुडाउने चलेको हो, कपाल काटेर मुडाउने आधा। समाजमा घुमायो कि पाञ्चाललाई मार्ने एउटा मात्रै व्यक्ति अश्वत्थामा हो। द्रोणाचार्य जस्ता गुरुको पुत्र अश्वत्थामालाई आज बजारमा लगेर चौधड्के बनाएर घुमाइँदैछ। अश्वत्थामालाई रिस आयो, रिस यस्तो किसिमको आयो कि सहनै नसकिने। उसँग ब्रह्मास्त्र थियो, आफ्नो ब्रह्मास्त्रलाई चलायो। अभिमन्युकी पत्नी उत्तरा र उत्तराको गर्भमा के थियो भनेपछि बालक थियो एउटा मात्रै।
त्यो बालक त्यो पिण्ड पानीको दाता थियो। कसको दाता थियो भने कौरव तर्फको नभएर पाण्डव तर्फको दाता थियो र त्यो थियो राजा परीक्षित गर्भमा थियो। उसले आफ्नो ब्रह्मास्त्र चलायो र ब्रह्मास्त्र चलाइसकेपछि गर्भ नष्ट गरिदिन्छु र पाण्डवको समूल नाश गरिदिन्छु भनेर लाग्यो र ब्रह्मास्त्र चलायो। भगवानले एक रूपबाट गर्भमा प्रवेश गर्नुभयो गर्भ रक्षा गर्नका निमित्त, एक रूपबाट बाहिरबाट हात यसो गरेर बस्नुभयो र गर्भमा प्रवेश गरिसकेपछि भगवानले त्यो चक्रलाई भित्र जान दिएन र बाहिरै थुनेर त्यसको गर्भ रक्षा गरिएको थियो। बोलिए परीक्षितजी महाराजको आनन्द कन्द भगवानको अश्वत्थामालाई चौधड्के बनाएर जब बजारमा घुमाइयो भनेपछि अश्वत्थामाको मनमा एक प्रकारको ईर्ष्या भयो र ईर्ष्या कहिले पनि मानवको पतनको मार्गतर्फ लैजान्छ।
जय जय होस्, जय जय होस्।
ईर्ष्या गर्नु हुँदैन र छिटो रिस निकाल्नु हुँदैन। उसले आफूसँग आफ्ना बुवा अर्थात् द्रोणाचार्यले दिएको शिक्षा, द्रोणाचार्यको जो अस्त्र फ्याँक्नु पर्ने थियो ब्रह्मास्त्र, त्यो ब्रह्मास्त्र चलाइदियो र उत्तराको गर्भ नष्ट गरिदिन्छु भनेर। जन्मेपछि त कसै कसैले पुण्य आत्माले भगवानको दर्शन पाउँछ, तर जन्मनुभन्दा अगाडि गर्भमा भगवानको दर्शन पाएको संसारको पहिलो मानव को हो भनेपछि कसको नाम आउँछ त? राजा परीक्षितको नाम आउँछ। जन्म भइसकेपछि कुनै महान आत्मा र दिव्य आत्मालाई भगवानको दर्शन भयो होला, तर जन्म हुनुभन्दा अगाडि गर्भमा कसैको नाम छ भनेपछि त्यो नाम भनेको राजा परीक्षित हो। राजा परीक्षितले जब भित्रै दर्शन पाए, उनको दर्शन हुन्छ, बडो आनन्दले महाभारतको त्यत्रो 18-18 अक्षौहिणी सेना भएको त्यस्तो किसिमको महाभारतको युद्ध भयो। युद्धमा ठुला ठुला वीरहरू मारिए, कोही पनि रहेनन्। तर यसो हेर्दाखेरि पिण्डदाता को छ त भनेर दुवै कुलको हेर्दाखेरि को रहेछ त एउटा बाँकी भनेको उत्तराको गर्भमा एउटा बालक रहेछ, त्यो मात्रै पिण्डदाताको एउटा अधिकारी रहेछ। साँझ पक्ष सबै बसे, सबै कहाँ बसे भनेपछि युद्ध समाप्त गरेर सबैजना बडो आनन्दका साथमा पाण्डवहरूको सभा बस्यो र पाँचवटा पाण्डव, माता कुन्ती, माता द्रौपदी, भगवान श्रीहरि र सबै बसेर सबैले भने कि भगवान हजुरको कृपाले आज हामीले यत्रो ठुलो युद्ध जित्यौँ, हजुरकै कृपाले गर्दाखेरि जितेका हौँ, हजुर त साक्षात भगवान होइबक्सिन्छ भनेर सबैले हात जोडे। अब उनले के भने भने मलाई या त तपाईहरू भगवान नमान्नुहोस् या भगवान मान्नुहुन्छ भने भगवान त दिन्छ र तपाईले के न के माग्नुपर्छ भनेर सबैभन्दा पालो कसको आउँछ भनेपछि युधिष्ठिरजी महाराजको पालो आउँछ कि माग्नुहोस् भनेर। युधिष्ठिरजी महाराजले के मागे भनेपछि भगवान तपाई दिनुहुन्छ भनेपछि मेरो भक्ति हजुरको कहिल्यै पनि नटुटोस्, यति कुरा दिइदिनुहोस्। त्यसपछि आयो भीमको पालो, उनले पनि भगवान हजुरको भक्तिमा मेरो सदैव नतमस्तक भएर बस्न पाऊँ। अर्जुनले मागे, मैले पनि हजुरको भक्ति लागोस्, मलाई अरू केही चाहिएन। सबैको पालो आयो, सबैले भन्दैछन् कि मलाई भक्ति मात्रै चाहिएको छ। जब पालो आयो कसको भनेपछि माता कुन्तीको पालो आयो। त्यसपछि उनले भनिन् कि भगवान तपाई दिनुहुन्छ भने म एउटा कुरा हजुरसँग माग्न चाहन्छु। के माग्छौ कुन्ती? म दिनलाई तयार छु, म तथास्तु भन्छु, त्यो वर दिन म बाध्य भए, म तपाई के माग्नुहुन्छ दिनुहोस् भन्दाखेरि मलाई चाहिएको भनेको दुःख हो। दुःख भन्ने बित्तिकै भगवान यति रोएको प्रसङ्ग छ भागवतमा कि दुःख किन मागिस्? सुरसेनकी छोरी जसको नाम प्रथा थियो, पाल्न नसकेर कुन्ती भोज राजाले आफ्नो गोद लियो, अर्थात् धर्मपुत्री पाल्यो र नाम रह्यो कुन्ती। पिलियाको बिरामीसँग र जसलाई श्राप कस्तो परेको थियो भनेपछि काम वासनाले यदि स्त्रीमा आकर्ष हुने बित्तिकै शिरका 100 टुक्रा भएर मर्ने एउटा के पाएको थियो त वरदान प्राप्त भएको थियो। र पिलियाको बिरामी, जन्डिसको बिरामी, त्यो पनि त्यस्तो किसिमको त्यस्तो पतिसँग विवाह भयो। सूर्यको कृपाले, सूर्यको प्रतापले, सूर्यको आराधना गरेर उनले दिएको मन्त्रद्वारा पुत्रहरू उत्पादन भए र ती पुत्रहरूलाई पनि कहिले लाक्षागृहमा राखेर जलाउन खोजे भनेपछि कहिले उनलाई विष खुवाएर जलाउन खोजे। आज सारा एक गाउँ पनि दिँदैनौ, एक गाउँको भिख माग्न गएकी थिइस्, त्यो पनि गाउँ होइन, एक घर पनि हामी दिँदैनौँ भनेर जसले त्यस्तो वनवास र त्यसपछि गुप्तवास काटेर आइस र अहिले बल्ल तैले सबै युद्ध जितेर राजमाता हुन लायक भएकी छस्, तेरो दुःखले पेट भरिएन। ती माता धन्य छन् कुन्ती माता। हामी भएपछि सबै माग्नका लागि आएका, हे भगवान, हे भोलेनाथ, हामीलाई यो चाहियो, हामीलाई ऊ चाहियो। कहिले पनि भगवत भक्तिमा माग्नु हुँदैन। माग्नु पर्छ भने भगवानलाई माग्नु पर्छ, भगवानसँग माग्नु हुँदैन। भगवत भक्ति माग्नु पर्छ र भगवानसँग माग्नु हुँदैन, भगवानलाई माग्नु पर्दछ। त्यसपछि माता कुन्ती के भन्छन् भने विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद नारायण स्मृति सम्पद नैव विद्यते। विपदो नैव विपदः सम्पदो नैव सम्पद। त्यो विपत्ति विपत्ति होइन जुन विपत्तिमा भगवान नारायणको सम्झना आउँछ, याद आउँछ, त्यो विपत्ति विपत्ति होइन। त्यो सम्पत्ति सम्पत्ति होइन जसमा भगवानको नाम भुलिन्छ, त्यो सम्पत्ति सम्पत्ति होइन। र यदि मलाई सम्पत्ति भयो भने म विस्मरण नारायण प्रभुहरूको नाम बिर्सन सक्छु, त्यसोसले मलाई दुःख चाहिएको हो भगवान भनेर भन्दाखेरि बडो आनन्दको वातावरण। कति राम्रोसँग उनले मागेन्। एउटा राजमाता हुन लागेकी माताले आफूलाई दुःख चाहियो भनेर मागेन्। विपत्तिमा हे भगवान, सुत्दाखेरि हे भगवान, खाँदाखेरि हे भगवान, हिँड्दाखेरि हे भगवान। यदि हामीसँग सम्पत्ति प्रशस्त मात्रामा भयो भने हामी त्यो कुरालाई माग्न सक्दैनौँ, हामी भगवानलाई सम्झन सक्दैनौँ। आफ्नो बलबुतामा कमाइ गरे खान लाग्छौँ भनेर पनि भन्न सक्दछौँ। तर जब दुःख पर्छ भने अन्तिम सहारा भनेको प्रत्येकको अहिले उमेरको हामीलाई दम्भ छ, धनको दम्भ छ, विद्याको दम्भ छ र कसैलाई रूपको झन् दम्भ छ। सबै मान्छेहरू दम्भ पनि छ र दुखी पनि छन्। योभन्दा व्रत गर्न पाए हुन्थ्यो, योभन्दा व्रत कमाउनु पाए हुन्थ्यो। कोही तन दुखी कोही मन, कोही धन मेन उदास, थोडे थोडे सब दुखी खुसी राम के दास। बोली आनन्द कन्द भगवानको। यसरी बडो कथा प्रसङ्ग अगाडि बढिराखेको छ। सबै श्रोताहरू यहाँ भक्तजनहरू बसिराख्नु भएको छ यस शैलेश्वरको प्राङ्गणमा। माता कुन्तीले दुःख मागेकी छन् कि आजदेखि हामी कुनै सांसारिक वस्तु भगवानसँग माग्छौँ त? संसारका वस्तुहरूलाई नमाग्नु होला। कहाँ दिनेवाला परमाधिपति परमपति संसारको मालिक, कहाँ माग्नेवाला निकृष्ट यो जीव एक प्राणी माग्छ। कति माग्छौँ हामी? 100, हजार, लाख, करोड कति माग्छौँ त? त्यो मागेकोले हुन्छ कहिले? कहाँ दिनेवालाले के गर्न सक्छ त? हामीले मागे भन्दा पनि बढ्ता दिन सक्छ। त्यसोसले माग्ने काम गर्नु हुँदैन। के उसलाई थाहा छैन? जसले यत्रो संसार चलाइराखेको छ त्यसलाई थाहा छैन मैले मेरो भक्तलाई के दिनुपर्छ भन्ने थाहा छैन र हामी भगवानलाई मागेर छोटो बनाइराखेका छौँ, दाताको रूपमा बनाइराखेका छौँ। ऊ त मालिक हो सबैको, ऊ दाता होइन। उसले सबैलाई दिन खोजेको छ, सबैबाट सुरक्षा खोजेको छ, सबैबाट आशीर्वाद खोजेको छ। ऊ संसारको मालिक हो भनेपछि जगतपति परमात्मा रूपी पतिलाई हामीले भक्ति रूपी पत्नी समर्पण गर्नु पर्दछ। त्यसबाट दुईवटा पुत्र जन्मने छन्, एउटाको नाम ज्ञान, अर्कोको नाम वैराग्य हो। जब ज्ञान प्राप्त हुन्छ त्यसपछि वैराग्य आफै आइहाल्छ। त्यसपछि हामीहरू बडो आनन्दका साथमा जीवन जिउन सक्दछौँ। मागेर त त्यति मिल्दछ जति हामीले मागेका छौँ, नमाग्यो भने त्यति मिल्दछ जति हामीले सोचेका छैनौँ। त्यसोसले भगवानसँग कुनै कुराहरू पनि हामीले माग्नु हुँदैन। उसलाई सबै कुराको थाहा छ र उसले सबैलाई दिन्छन्, सबैलाई दिइराखेका छन् भनेपछि यो सबै भगवानकै कृपा हो भनेर हामीले बुझ्नु पर्दछ। राति सभा बस्यो। सभा बसिसकेपछि भोलि भगवान भीष्म पितामह कहाँ एकचोटि बाण शैयामा हजार बिच्छुले डंस गरे जस्तो एक प्रकारको त्यो पीडामा सुतेका, बाण शैयामा सुतेका भीष्म पितामहलाई भेट्न जान्छौँ भनेर भोलिपल्ट सबैजना गइराखेका छन्। जाँदाखेरि माता द्रौपदी पनि गइन्। सबैले दर्शन गरे, भगवानले पनि भीष्म पितामहको दर्शन गरे। भीष्म पितामहले आफ्ना आँखालाई चिम्म गरेर एकचोटिका लागि सबैलाई प्रणाम गरे। हामी हजुरसँग केही माग्न आएका हौँ प्रभु, हजुरबाट केही दिनु पर्यो, अन्तिम इच्छा हजुरको के छ? प्राण त्याग गर्नु पर्यो, किनभने इच्छा मृत्यु थियो, गर्नु पर्यो भन्दाखेरि मलाई के चाहिएको छैन, कहिले पनि म तीनवटा कुरा भन्दछु। भीष्म पितामहले पाण्डवहरूलाई दिएको शिक्षा, म तीनवटा कुरा भन्दछु। पहिलो हो, मान्छेले भाग्यवादी बन्नु हुँदैन। जो मान्छे भाग्यमा विश्वास गर्दछ त्यो मान्छेको प्रगति हुँदैन। कर्मवादी बन्नु पर्दछ। कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन। कर्ममा अधिकार राख्नु पर्दछ, फलमा अधिकार राख्नु पर्दैन। हामीले भाग्यवादी बन्नु हुँदैन। अर्को कुरा, योगीको कहिले पनि सम्मान गर्नु पर्दछ। योगीलाई सम्मान नगर्ने व्यक्तिको कहिले भलो हुँदैन। अर्को कुरा, कहिले पनि कसैलाई दुःख परेको छ भने त्यसको दुःखमा साथ दिनु पर्दछ र कसैको अपमान हुँदैछ भने त्यो अपमान हेर्नु पनि हुँदैन र भएको देख्नु पनि हुँदैन। म यो तीनवटा शिक्षा दिन्छु भनेर राजधर्मान, मोक्ष धर्मान, स्त्री धर्मान विभाग छ। राजधर्मको बारेमा शिक्षा दिए, स्त्री धर्मको बारेमा शिक्षा दिए, मोक्ष धर्मको बारेमा शिक्षा दिए र विभिन्न भागवत धर्मको बारेमा शिक्षा दिए। बाणशय्यामा शयन गर्नुभएका भीष्म पितामहलाई यति किसिमको शिक्षा दिँदाखेरि उनले भने कि आफ्नो शरणमा कोही आएको छ भने एक पटकका लागि त्यो शत्रु नै किन नहोस् त्यसलाई माफ गरिदिनु होला, आफ्नो सामनेमा पाप भएको वा गरेको नदेख्नु होला भन्दाखेरि माता द्रौपदी त्यति बेलामा के गर्न लागिन् भने खित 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 गरेर हाँस्न थालेन्। भीष्म पितामह भनेका बज्यालाई पितामह भन्छन्। भीष्म भनेका सबै पाण्डव र कौरवका बज्या हुन् नि त। उनको सामनेमा हाँस्न सक्ने ताकत कसैको पनि थिएन, कुनै व्यक्तिको पनि हाँस्न सक्ने ताकत थिएन। तर के भइदियो भनेपछि माता द्रौपदी हाँसिन्। कुल घरानकी आमा, कुल घरानकी आइमाईहरू बिना कारण हाँस्दैनन्। यदि उनीहरू हाँस्छन् भने उनको हाँसाइमा केही न केही राज हुन्छ। हाँस्नको कारण के हो मलाई अहिले बताउनु पर्छ तैले भन्दाखेरि पितामह मेरो गल्ती भयो, मैले गलत गरेँ, म हाँस्न चाहन्न थिएँ तर म आज हाँसेँ, हजुरले मलाई माफ गरिदिनु पर्यो भनेर भनिरहेको थिएँ। भीष्म पितामहले भने कि पुत्री, म फेरि भन्छु कि साक्षात कुल घरानकी आइमाईहरू बिना कारण हाँस्दैनन् पुत्री, हाँस्छन् भने उनको हाँसाइमा केही राज हुन्छ, लुकेको हुन्छ, त्यो राज के हो आज मलाई बताउनु पर्दछ। भीष्म पितामह हजुरले भनिसक्नुभयो, त्यसो हो भनेपछि म एउटा कुरा हजुरलाई भन्दछु कि जति बेलामा दुशासनले रजस्वला नारीलाई लिएर त्यत्रो सभामा वस्त्र अर्थात् चिर हरण गरिराखेको थियो, त्यति बेलामा सबैभन्दा उच्च आसनमा हजुर बसिराख्नु भएको थियो। यदि हजुरले ठाडो औँलो गरिदिएको भएपछि दुशासनको ताकत थिएन कि मेरो सारीको पल्लालाई खिचोस्। यो शिक्षा उति बेलामा कहाँ गयो? कसैको दुःख हेर्नु हुँदैन, भएको पनि हेर्नु हुँदैन र गर्नु पनि हुँदैन भन्ने त्यो नीति त्यति बेलामा कहाँ गएको थियो? ल भन्नुहोस्, कति गजबको कुरा गरिदिएकी छन् द्रौपदीले। त्यो नीति कहाँ गएको थियो मलाई भन्नुहोस् भन्दै माता रोइराखेकी छन्। भीष्म पितामहले आँखाबाट आँसुका पनाराहरू झार्दै भनिराखेका छन् कि पुत्री, तेरो प्रश्नको जवाब म दिन्छु, सुन। जुन देशको शासक भ्रष्टाचारी हुन्छ, जुन देशको शासक गलत हुन्छ, जुन देशको शासक, जुन देशको नेता एक गलत मार्गमा लागेको हुन्छ र अधर्मी र विधर्मी हुन्छ, त्यस देशका जनताले पनि त्यसको फल भोग्नु पर्दछ। मेरो शासक भनेको उति बेलामा दुर्योधन थियो, उसको गलत अन्न खाएको थिए, इच्छा मृत्यु भएको मैले आज 52 दिनसम्म बाणशय्यामा सुत्नको कारण त्यसको खाएको अन्नबाट बनेको यो रक्तका कणकणहरूलाई यही पृथ्वीमा छारेर आफ्नो सास त्यसपछि मात्रै छोड्ने हिसाबले म यहाँ आएको हुँ। माता कुन्ती त अचम्म परिन् कि यो के भयो। त्यसपछि बडो कस्तो किसिमको वातावरण भयो भनेपछि द्रौपदी मातालाई यति लाज भयो कि मैले किन भने होला भीष्म पितामहलाई, त्यो नभन्नु पर्ने कुराहरू मैले भने। बडो आनन्दले सोच्न लागिन् र त्यसपछि माता द्रौपदीले मैले भन्न जानेन, हजुरले मलाई बडो शिक्षा दिइदिनु भएको छ, हजुरलाई मेरो बारम्बार प्रणाम छ, मैले भन्न जानेन भन्दै थिइन्। तैँले भनेकोमा ठिक गरिस्, आज संसारले पनि हेरोस् कि कसैले पनि जुन देशको शासक, मैले फेरि भने जुन देशको शासक गलत प्रवृत्तिमा र विधर्मी भइसकेको हुन्छ त्यस देशको जनताले पनि दुःख पाउनु पर्दछ भनेर मैले भनेको होइन, भीष्म पितामहले भनेको हो। आज त्यही अवस्था नेपाल जगत जननीमा आज त्यही अवस्था भइराखेको छ। यस देशका एक एक शासकहरू र विधर्मीको बाटोमा लागेका छन्। नेपाल जस्तो अति पवित्र भूमिलाई, अर्थात् तिनीहरूले हाम्रो यस पवित्र भूमिलाई, हिन्दू राष्ट्रलाई नबचाउनका निमित्त, हिन्दू धर्मलाई नाश गर्नका निमित्त, आफ्नो पेट भर्नका निमित्त गरेका सबै कुकृत्यहरूको अहिले त्यसको जवाब मिलिराखेको छ। हामी केही चाहँदैनौँ, कसैले हामीलाई यहीँनिर प्राण लिन्छ भने पनि लियोस्, हामीलाई कुनै किसिमको परवाह छैन। तर धर्म रक्षाका निमित्त साधु र ब्राह्मणले डरेर होइन, तपाईँ झोला हाल्नुहुन्छ, यजमानी गर्नुहुन्छ, तर यो धर्म रहेन भनेपछि यो यज्ञ रहन सक्दैन, यो देवी देवताहरू रहन सक्दैनन्, साधु सन्तहरू रहन सक्दैनन्, सज्जन आत्माहरू रहन सक्दैनन्। त्यसका निमित्त यस देशका शासकले सम्हाल्नु पर्दछ। युधिष्ठिरजी महाराजले अर्थात् दुशासनले अर्थात् दुर्योधनले यदि त्यो कुकृत्य नगरेको भएपछि महाभारत युद्ध हुने थिएन। जब जब देशमा अधर्महरू बढ्दै जान्छन् र त्यसपछि महाभारतको युद्ध हुन्छ। महाभारत अहिले चलेकै त छ नि, लडाईँ चलेको छ, सोझा साझा मरेका छन्, सबैले दुःख पाएका छन्। यो कारण के हो भनेपछि शासकहरूको अकर्मण्यताका कारण भएको थियो, जुन म महाभारतसँग जोडेर भनिरहेको छु। माता कुन्तीले त्यो भनिसकेपछि भीष्म पितामहले इच्छा मृत्यु 52 दिनसम्म बाणशय्यामा उनी शयन गरेका थिए। दुईवटा कारण थिए। एउटा त के थियो भनेपछि उत्तरायण प्रारम्भ हुनका लागि 52 दिन थिए र इच्छा मृत्यु भएका व्यक्तिले उत्तरायणमा मर्नु ठिक हुन्छ, उत्तम गति प्राप्त हुन्छ भनेको छ शास्त्रहरूले। उत्तरायणमा भनेको माघ 1 गतेदेखि अषाढको मसान्तसम्म जो मर्छन् त्यो उत्तरायणमा मरेका हुन्छन्, तिनको गति अझ राम्रो हुन्छ भनेको थियो। त्यहीले उत्तरायणमा मर्न चाहेको थियो। माघ 1 गते आउनका लागि 52 दिन बाँकी थिए। अर्को कुरो थियो दुर्योधनको गलत अन्न प्रवेश गरेर बनेको रक्तलाई त्यही भूमिमा छोडेर आफ्नो सासलाई मात्रै लैजाने थियो। 52 दिन पुरा हुँदै थिए। भगवानले तिनलाई अब के इच्छा छ त भनेर उनले सोद्धाखेरि इतिमति रूपकल्पिता, एउटा मेरी छोरी छन्, यी छोरीलाई वरण गरिदिनु पर्यो भगवान, यी छोरी हजुरलाई कन्यादान दिएर म जान्छु भन्दाखेरि सबै हाँस्न लागे कि मर्ने बेलामा बुढो बाबा बैलायो अब। किनभने जसले आफ्नो प्रतिज्ञा गरेर म विवाह गर्ने छैन भनेर आफ्नो लिङ्ग काटेर प्रतिज्ञा गरेर भीष्म नाम रह्यो, उसकी आज छोरी कहाँबाट आई? इतिमति रूपकल्पिता भागवतको श्लोकमा भनिएको छ। मेरी एउटा मती नामकी कन्या छ र त्यो मती नामकी कन्या म भगवानलाई समर्पण गर्छु, बिहा गरिदिन्छु भगवानको, त्यसपछि जान्छु यहाँबाट यस लोकबाट भनेर भने। र त्यो मती भनेको के हो भनेर सोद्धाखेरि मेरो बुद्धि जो छ यो बुद्धि भगवानमा म मतीलाई, मेरो मती नामकी जो बुद्धि छ यो बुद्धिलाई म भगवानमा समर्पण गर्छु र आफू स्वर्गलोकतर्फ जान्छु भनेर त्यहाँबाट आफ्नो प्राणलाई त्याग गरेर 52 दिनमा भगवान श्रीहरिकै सामनेमा उनी त्यहाँबाट स्वर्गलोकका लागि गमन गरेका थिए। र सारा पाण्डवहरू घर फर्केर आए। घर फर्किसकेपछि कथा प्रसङ्ग राति सबैको भयो, पिण्डपानी हुन लाग्यो र सबै मरेका जतिलाई जति मरेका थिए आफ्ना गुरुहरू, ससुराहरू, भाइहरू सबको पिण्ड पानी भयो। त्यसपछि माता कुन्तीले के भन्निन् भनेपछि एक पिण्ड कर्णलाई पनि दिनु पर्दछ, एक पिण्ड कर्णलाई पनि दिनु पर्दछ। सूतपुत्र कर्ण र उसलाई हामीले पिण्ड किन दिनु पर्यो? न हाम्रो भाइ, न हाम्रो ब्रादरी, न हाम्रो शाखा, न हाम्रो सन्तान किन दिनु पर्यो माता भन्दाखेरि तिम्रो छैटौँ भाइको रूपमा कर्ण थियो, जो मैले विवाह गर्नुभन्दा पहिले नै सूर्यबाट प्राप्त गरेकी थिएँ। लोकोपवादका कारण मैले नदीमा बगाइदिएकी थिएँ, सूतले त्यसलाई पाल्यो, त्यसको नाम सूत रह्यो भन्दाखेरि आमालाई यति डाँटिन्छ रातमा कि युधिष्ठिरद्वारा डाँटिन्छ, तैँले आज गलत गरेको रहेछस्, यदि आज हामी कर्ण त्यस्तो महान दानी कर्ण र वीर कर्ण यदि छँदै भएको भएपछि आज हामी 5 होइन 6 पाण्डव हुन्थ्यौँ। तैँले गलत गरेस् आमा, आजदेखि म एउटा श्राप दिन्छु तँलाई, आजदेखि जति पनि संसारमा आइमाईहरू हुनेछन् तिनको मनभित्र कुनै कुरा नरहोस् भनेर म श्राप दिन्छु भनेर भगवानको सामनेमा युधिष्ठिरले आफ्नी आमालाई श्राप दियो। आफ्नी आमालाई श्राप दिइसकेपछि बडो आनन्दको वातावरण त के भयो भनेपछि पुत्र त्यसो नगर भन्दै थिएन। उनले भने कि कुनै पनि आमा स्त्री जातिको मनमा केही नरहोस् भन्या हुनाले यो कुरा सानो कुरा भयो भने पुतक्क बाहिर गयो र संसारमा आगो लगाउने काम आमाबाट हुन्छ, किन उनीहरूलाई श्राप परेको छ नि त, मनमा नरहने। यो हाम्रो भाषामा त रुद्रकण्ठी हुँदैन भन्छन्। त्यो युधिष्ठिरजी महाराजले आफ्नी आमालाई श्राप दिएको हुनाले संसारमा जति आमा हुनेछन् उनको मनमा केही नरहोस्, सबै बाहिर भनिदिउन् भनेको हुनाले त्यो दिनदेखि कसैखी जनबडे बढ्या हो, अहिले तोखी हुनाले भन्नार्या भन्ने उनीहरू एक उखान। मैले त कसैसँग नभन्नु भनेको थियो, त्यो हुनाले भनेको छु, त पनि कसैसँग जनबडे वर्ष एक कसैसँग जनबडे भन्ने 50सँग पुग्दै भयो। त्यो गाउँभरि फैलियो, झगडा भयो, अनेक चिज भयो। त्यसोसले सम्हालेर बोल्नुपर्ने हुन्छ। विचार गर्नुहोला, तपाईहरूलाई भगवान सामनेमा युधिष्ठिरको श्राप परेको छ आमाहरूलाई, त्यहीले तिनीहरूको मनभित्र केही कुरा पनि रहन सक्दैन। बोलिए श्री कृष्णचन्द्र भगवानको।